यो ठाउँ चाहिँ एकदम रमणीय प्लेस छ। यो धौलागिरी माछापुच्छ्रेदेखि लिएर सबै हिमाल 12वटा हिमाल देखिन्छ यहाँबाट। त्यसकारण यो ठाउँमा आउनुको लागि बेनीबाट गलेश्वर हुने टिप्ल्याङ पनि माथि मुस्ताङ पनि जान्छन्। प्लस यता बेनीबाट झिँ टोड्के अनि बेनीबाट पूर्णा गाउँ हुनै टोड्के, बेनीबाट वाखेत हुनै टोड्के, त्यहाँदेखि बेनीबाट तातो पानी कुण्ड कु हुनै पनि आउने 4-5 ठाउँको बाटो छ। त्यसकारण यो यहाँ चाहिँ हामीले अर्ग्यानिक हिजो पनि त्यही अर्ग्यानिक साथीहरूलाई सबैले अर्ग्यानिक खानेकुरा चाहिँ खुवाइयो। त्यसकारण यहाँको प्रख्यात चाहिँ आलु, मुला अनि कोइरा, यसमा चाहिँ एकदम म्याग्दीमा चाहिँ चिनिएको चाहिँ यही छ। त्यसकारण यो भिडियो हेरिबस्नुमा हुने महानुभावहरूले सबै एकचोटि आएर हेरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।